महाराज की, आदि शक्ति श्री जगतजननी माता जी की, हृदय सम्राट भोलेनाथ की, शुद्ध सनातन मानव धर्म की, समस्त कन्या गोत्र पितृहरू की, पूजनीय संत महात्मा की, भक्त वत्सल भगवान की। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः। एक घडी आधी घडी आधी से पनि आध, तुलसी संगत साधु की काटे कोटि अपराध। प्रभुजी तिमी हौ जलथल तबका सब कुछ रचना गर्ने, जगका तिमी हौ हर्ने भर्ने, तिमी हौ पालना गर्ने। प्रभुजी तिम्रा चरण कमलमा शिर झुकाउँदछु, जान्दिन तर पनि करजोरिकन बिन्ती समर्पण गर्छु। सच्चिदानन्द भगवान की, मानव धर्म की। सभी आत्माका पिता परम ज्योतिर्बिन्दु स्वरूप परमात्मा, दयाका सागर, शान्तिका सागर, ज्ञानका सागर, ज्ञानका भण्डार, सुखकर्ता दुःखहर्ता, पत्थर बुद्धिको पारस बन्नेवाला, अज्ञान हृदयलाई ज्ञानको ज्योत जलाउनेवाला, उद्धारकर्ता, मुक्तिदाता, समयका तत्त्वदर्शी महान पुरुष, गीता ज्ञानदाता श्री सद्गुरुदेव महाराज, आदिशक्ति श्री जगतजननी माताजी, पूजनीय सन्त महात्मा, सधैँ झैँ आज पनि सत्सङ्गमा गोता लगाउन आउनुभएका मेरा सम्पूर्ण आदरणीय माता पिता, दाजुभाइ दिदीबहिनी, यहाँहरूमा मेरो आन्तरिक हृदयबाट जय श्री सच्चिदानन्द टक्राउँदै पुनः श्री गुरु महाराजजी माताजीको चरणमा, सन्तको चरणमा नमन गर्दै, यहाँहरू सबैलाई उच्च सम्मान गर्दै म आजको सत्सङ्गलाई लिएर यहाँहरूको माझ उपस्थित रहेको छु। हामी अघिदेखिकै सत्सङ्ग भजन आदि सुन्दर ढङ्गले गाएर हामी यहाँसम्म आइसकेका छौँ। हामी केही समयसम्म हामी सत्सङ्गलाई समय दिनेछौँ र हाम्रो सत्सङ्ग पनि सुरु भएको छ। र यहाँहरू सत्सङ्गमा आइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक स्वागत गर्दछु र यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज अति महत्त्वपूर्ण दिन रहेको छ, सुन्दर दिन रहेको छ, पवित्र दिन रहेको छ अनि विशेष दिन रहेको छ। आज माता तीर्थ औँसीको दिन रहेको छ र आज हामीले संसारभरिका माताजीहरूलाई चाहिँ एउटा सत्सङ्गको माध्यमद्वारा हामीले श्रद्धा सम्मान गर्न गइरहेका छौँ। र आज हेर्नुहोस्, माता शब्द अर्थात् आमा शब्द र यो संसार भन्ने शब्द जुन छ नि दुईटा, यो संसार सबैले यो माता शब्द जुन छ यो संसारभन्दा पनि धेरै श्रेष्ठ छ। हेर्नुहोस्, किन त भन्दाखेरि उनै माताले हामीलाई, उनै आमाले हामीलाई जन्म दिएर त यो संसारको सुखभोग गर्न पायौँ, यो संसारलाई हामीले देख्न पायौँ। त्यसैले यो संसारभन्दा पनि श्रेष्ठ चाहिँ आमा नै हुनुहुन्छ भन्ने मलाई लाग्छ। र आज उनै माता तीर्थ औँसीको सम्पूर्ण आमा दिदी बहिनी माताहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुख शान्ति समृद्धि उन्नति प्रगतिको कामना गर्न चाहन्छु र उहाँहरूको जीवनमा दुःखको अनुभव कहिले पनि नहोस्, सबै सधैँ सुखको अनुभव, सुख भोग्नु परोस् र सधैँ हाम्रा संसारभरिका माताजीहरूलाई, आमाहरूलाई उनै परमपिता परमात्माको सधैँ आशिष मिलिरहोस्। प्रेमले भन्नुहोस् सद्गुरुदेव महाराज की जय। र आज हामी सत्सङ्गमा भेला भएका छौँ। आज यो सत्सङ्ग भन्ने कुराहरू सज्जनौँ, यो सत्यको सङ्ग हो। हेर्नुहोस्, र आज जुन सत्सङ्गले चाहिँ नि तपाईँ हामीलाई भगवानको शरणमा पुर्याउँदछ र हाम्रो भागवत गीताको 18 अध्यायको 66 श्लोकमा भनेको छ, सर्वे धर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्वे पापेभ्यो मोक्षयिष्यामि मा शुचः। कि त भगवान त्यहाँनिर सम्झाउनुहुन्छ कि हे पार्थ, सबै कर्तव्यहरू त्यागेर मेरो शरणमा आऊ र म यो पापबाट मुक्त गराउँछु, यसमा कुनै संशय लिनु पर्दैन भनेर आज भगवान श्री कृष्णले पनि आज गीतामा यसरी सम्झाउनु भएको छ। तब आज भगवानको शरणमा पुग्न, भगवानको राज्यमा पुग्नको लागि सदन आज हामीलाई सत्सङ्गकै आवश्यक पर्दछ, आज सत्यको सङ्गको आवश्यक पर्दछ। त्यसैले आज गुरु ज्ञानको आवश्यक पर्दछ, गुरु सत्सङ्गको आवश्यक पर्दछ। त्यसैले चाहिँ भनेको छ कि आज सत्सङ्गभन्दा कुनै पनि श्रेष्ठ अरू कुनै पनि छैन भनेर आज यसरी सम्झाउनु भएको छ। र हजुरलाई आज यो सत्सङ्ग भनेको सबैभन्दा श्रेष्ठ रहेछ र आज मानव जीवनमा सत्सङ्ग अति आवश्यक छ। र भनेको छ नि, आज हेर्नुहोस्, परिवार छ तर परिवारभित्र प्रेम छैन भने त्यो परिवार भएको कुनै अर्थ हुँदैन अरे। नदी छ तर त्यो नदीमा जल छैन भने त्यो नदीको कुनै पनि अर्थ रहँदैन। र हेर्नुहोस् कि आँगन त ठुलो छ तर त्यहाँनिर पाहुनै आउँदैन भने त्यो आँगनको पनि अर्थ रहँदैन अरे। र मानव जीवनमा सत्सङ्ग छैन भने, सत्सङ्ग छैन भने सजनौ मानव जीवनको कुनै पनि अर्थ छैन भनेर आज यसरी पनि हाम्रा विद्वानहरू, ज्ञानीजनहरूले यसरी सम्झाउनु भएको छ। र आज हामीलाई त्यसरी सत्सङ्ग अति आवश्यक छ। सजनौ, गुरु ज्ञान, गुरु सत्सङ्ग धन सम्पत्ति भन्दा पनि धेरै श्रेष्ठ छ भनेर आज चाहिँ हाम्रा ज्ञानीजनहरूले सम्झाउनु भएको छ। र आज हजुरलाई म छोटो सत्सङ्ग सुनाउन चाहन्छु कि एक दिन राजाले आफ्नो मन्त्रीलाई बोलाएर के भने कि मन्त्री, ज्ञान, विद्या, सम्पत्तिमा कुन चाहिँ श्रेष्ठ हो भनेर प्रस्ताव राख्नुहुन्छ। त मन्त्रीले राम्रो सोचेर आखिरमा सम्पत्ति भएपछि त विद्या पनि हुन्छ, सब थोक हुन्छ, सम्पत्ति नै श्रेष्ठ भनेर चाहिँ उहाँले सम्पत्ति नै श्रेष्ठ भनेर भनिदिनु भयो। ल ठिक छ, सम्पत्ति श्रेष्ठ हो भने यो राज्यमा को छन् त तीनजना व्यक्ति त सबैभन्दा गरिब, र म तिनीहरूलाई चाहिँ म दान गर्नेछु। मैले तीन चिज चाहिँ मैले तयार गरेको छु उहाँहरूलाई जीवनभर पुग्नको लागि, र तीनजना व्यक्तिलाई बोलाएर ल्याइदिनु भनेर चाहिँ मन्त्रीलाई आदेश दिनुहुन्छ। र अनि ती मन्त्रीले चाहिँ त्यो राज्यमा सबैतिर खोजेर चाहिँ सबैभन्दा गरिब तीनजना युवालाई लिएर आउनुहुन्छ र राजाको पासमा छाडिदिनुहुन्छ। र प्रथम युवालाई राजाले भन्नुहुन्छ कि भाइ, तिमीलाई मैले तीनवटा चिज तयार पारेको छु उपहारको लागि, जसले चाहिँ तपाईँको जीवनभरि नै पुग्दछ, र पैसा, घर, विद्या, र तिमीले यो तीनवटामा एउटा लिनु पर्यो भन्दाखेरि ती पहिलो युवाले भन्छन् मलाई सम्पत्ति भए हुन्छ अर्थात् मलाई पैसा भए हुन्छ, किनभने पैसा भयो भने म बिजनेस गर्छु र म त्योभन्दा पनि अझै म अथह सम्पत्ति बनाएर लानेछु भनेर चाहिँ उसले सम्पत्ति लिन्छन्, पैसा लिन्छन्। र अनि दोस्रो युवालाई बोलाउँछन्, ल भाइ, मैले यहाँनिर तीन चिज चाहिँ उपहारको लागि तयार गरेको छु, पैसा, घर, विद्या। अनि ती दोस्रो व्यक्तिले सोच्छन् कि मलाई त घर भए त भइहाल्छ नि, घर भयो भने म जीवनभर आनन्दले बस्न पाउँछु, बस्न सक्नेछु भनेर ती मान्छेले चाहिँ, ती व्यक्तिले चाहिँ घर लिन्छन्। र अनि अन्तिमको युवाले चाहिँ अनि बोलाउनुहुन्छ र त्यो अन्तिमको युवालाई भन्नुहुन्छ कि राजाले, ल मैले पैसा, घर र विद्या तयार गरेको छु र यो तिनवटामा एउटा लिनु पर्यो, एउटा छान्नुपर्छ भन्दाखेरि ती तेस्रो युवाले चाहिँ उसले सम्झे कि मैले विद्या लिएँ भने त, ज्ञान लिएँ भने त यो कसैले पनि चोरेर लाने कुरा आएन, र मसँग विद्या भयो भने त म पैसा पनि कमाउँछु, घर पनि बनाउँछु, अन्तिममा मलाई त्यो तिनवटै उपहार मैले हात पार्न सक्छु। अन्तिमका युवाले चाहिँ विद्या लिएछन्। र अनि त्यही ठाउँमा चाहिँ ठुलो गुरुकुलमा चाहिँ राजाले चाहिँ उनलाई भर्ना गरेर त्यहाँनिर चाहिँ एकदमै ठुलो विद्वान बनाएछन् र उनी चाहिँ एकदमै विप्र बनेछन्, विद्या प्रख्यात व्यक्ति बनेछन् र त्यही देशको मन्त्रीमा नियुक्ति गर्छन् राजाले। र अनि भोलि गएर ती व्यक्तिले चाहिँ के गर्छ भन्दाखेरि उनले एउटा देश र जनताको सेवा गर्न पनि उनले पाए, धन पनि कमाए, घर पनि बनाए र उनले अन्तिममा सबै विद्या पनि उनले पाए, घर पनि पाए, सम्पत्ति पनि पाए सजनौँ। र केही समय पछाडि त फेरि राजाले चाहिँ मन्त्रीलाई बोलाए र जुन जसलाई जे जे दिनुभएको थियो, घर दिनुभएको थियो, पैसा दिनुभएको थियो, र ती व्यक्तिहरू, ती भाइहरूले के उन्नति प्रगति गरेछन् त म एकचोटि बुझ्नु पर्यो। ती ती दुईजनालाई बोलाएर ल्याइदिनुहोस् भनेर फेरि मन्त्रीलाई आदेश दिन्छन्। र अनि त्यस पछाडि फेरि मन्त्रीले ती दुई व्यक्तिहरूलाई बोलाएर राजाको पासमा पुर्याउँछन् र त्यो जसलाई पैसा दिनुभएको थियो राजाले, र उसलाई सोध्छन्, भाइ तिमीले के गर्यौ त, अहिलेसम्म के उन्नति प्रगति गर्यौ, कति बढायो त धन भन्दाखेरि अनि उनले भन्छन्, महाराज मैले हजुरसँग पैसा लिएर त धेरै गल्ती गरेछु। जुन समयमा मैले हजुरसँग मैले पैसा लिएँ, मैले त्यो पैसा लगेर मैले व्यापार बिजनेसमा लगाएँ, तर त्यो व्यापार मेरो घाटा भयो र म चुर्लुमा डुबेँ र मसँग केही रकम रहेको थियो त्यो पनि चोरी भयो भनेर, र म जुन ठाउँमा थिएँ पहिला, जुन गरिब अवस्थामा थिएँ म त्यही अवस्थामा पुगेँ, त्यही ठाउँमा पुगेँ भनेर ती पहिलो प्रथम व्यक्तिले भन्छन्। र जो दोस्रो पटक बोलाउनु भएको थियो र उहाँलाई पनि भाइ तिमीलाई मैले घर दिएको थिएँ, के छ त अहिले एकदम आनन्दसँगले बसिरहेको होला नि त होइन भन्दाखेरि ती दोस्रो व्यक्तिले पनि भन्छन् कि महाराज मैले हजुरसँग घर लिएर ठुलो गलत गरेँ, म केही समयसम्म त त्यो घरमा आनन्दसँगले मैले बसिरहेको थिएँ, तर एक दिन आँधी तुफान आएर त्यो घर सबै लडाइदियो, नष्ट गरिदियो र अहिले म जुन अवस्थामा थिएँ, म पहिला जुन ठाउँमा थिएँ मैले त्यही ठाउँमा म पुगेको छु र मैले हजुरसँग मैले घर लिएर मैले ठुलो गलत गरेछु भनेर पनि एकदम पछुताएको थिएँ सज्जनौँ। र सज्जनौँ आज यो कथा त यहीँनिर समाप्त हुन्छ, तर यो कथाले तपाईँ हामीलाई एकदम गहिरो रूपमा सम्झाएको छ। र घर, पैसा र विद्या ज्ञान भन्ने कुराहरू चाहिँ मा चाहिँ सज्जनौँ के रहेछ भन्दाखेरि धन सम्पत्ति भन्दा पनि विद्या, गुरु ज्ञान एकदमै श्रेष्ठ रहेछ सज्जनौँ। विचार गर्नुहोस्, आज तपाईँ हामीसँग विद्या छ, ज्ञान छ भने हामी जुनै संसारमा जाउँ गयौँ भने पनि हेर्नुहोस्, हामी जहाँ पुग्छौँ त्यहाँनिर त्यो विद्या पनि पुग्छ र त्यो ज्ञान पनि पुग्छ र त्यहाँनिर हामीले त्यो ज्ञानलाई, त्यो विद्यालाई प्रयोग गर्न सकिन्छ र त्यसको कुनै पनि ट्याक्स लाग्दैन। हेर्नुहोस्, र यो कसैले पनि चोरेर लाने कुरा पनि भएन यो ज्ञान र विद्या। यो एउटा के रहेछ त भन्दाखेरि हाम्रो हृदयभित्रको गुप्त धन रहेछ सज्जनौँ। र त्यसले गर्दाखेरि भनेको यो ज्ञान विद्या भन्ने कुरा के रहेछ त भन्दाखेरि सम्पत्ति भन्दा पनि श्रेष्ठ धन रहेछ सज्जनौँ। र त्यसैले म के भन्न चाहन्छु भने हामी सबैजना घर परिवार गाउँ समाज हामी ज्ञानीको पासमा जाउँ, ज्ञान लिउँ, विद्या लिउँ र हामी ज्ञानी बनौँ, विद्वान बनौँ। र जब हामी ज्ञानी बन्छौँ, विद्या विद्वान बन्छौँ भने सज्जन हामीले हाम्रो परिवारलाई पनि ज्ञानी बनाउन सक्छौँ, विद्वान बनाउन सक्छौँ, गाउँ समाजलाई पनि हामीले ज्ञानी बनाउन सक्छौँ, विद्वान बनाउन सक्छौँ। र सबै यो धर्ममा जोडिनु, भजन भक्ति सेवा सत्सङ्गमा जोडिनु नितान्त आवश्यक छ, जसले तपाईँ हामी र हाम्रो समाजलाई रक्षा गर्दछ भनेको छ। धर्म रक्षति रक्षित, धर्मलाई रक्षा गरे पनि धर्मले हामीलाई रक्षा गर्दछ र समाजलाई पनि एकदम उच्च स्तरमा पुर्याउँदछ। र यो ज्ञान, यो विद्या, सत्सङ्गले, भक्तिले हाम्रो समाजलाई नै एकदम अगाडि बढाउँदछ। र म यति भन्दै म धेरै अगाडि बढाउन चाहदिनँ र मैले टुटीफुटेका शब्दहरू, मैले केही छोटो अनुभव गरेका शब्दहरू तपाईँहरूलाई मैले सुनाउन सकेँ। र यसरी नै हामी भजन भक्ति सेवा सत्सङ्गमा जुटिरहौँ। भजन भक्तिले नै तपाईँ हाम्रो जीवन धन्य र महान बन्दछ भने हामीलाई धर्मको उच्च स्तरमा हामीलाई पुर्याउँदछ। र यति भन्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु अहिले भने। हवस् त, सबैलाई जय श्री सच्चिदानन्द। र फेरि पनि आज माता तीर्थ औँसीको यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबैलाई जय श्री सच्चिदानन्द। जहिले सत्य चिताउँ, आनन्द रहौँ, यहाँहरूको दिन शुभ रहोस्। सबैलाई श्री सद्गुरुदेव महाराजको आशीर्वाद मिलिरहोस्, कृपा बनिरहोस्, उनै परमपिता परमात्माको आशिष मिलिरहोस्। प्रेमले भन्नु श्री सद्गुरुदेव महाराज की जय, आदि शक्ति श्री जगदम्बे माता की जय। सबैलाई फेरि पनि जय श्री सच्चिदानन्द।